तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र अक्षय तृतीयाको कुरा गर्दैछु। 2082 साल वैशाखको 17 गते बुधबारका दिन अक्षय तृतीया अर्थात् वैशाख शुक्ल तृतीया, यो विशेष महत्त्वले भरिएको दिन हो। शिव र पार्वतीको विवाह भएको दिनको उत्सवका रूपमा पनि मान्छौँ भने अक्षय तृतीया नाम नै काफी छ कि अक्षय फल प्राप्ति हुन्छ। हामीले जस्तो कर्म गर्छौँ यो दिनमा फल भने अक्षय प्राप्ति हुन्छ, कहिले पनि क्षय नहुने फल प्राप्ति हुन्छ। त्यो कारणबाट यो साइतै साइत भएको दिन हो। घर सर्दै हुनुहुन्छ, घर निर्माण गर्दै हुनुहुन्छ, पसल दोकान खोल्दै हुनुहुन्छ, यात्रामा जाँदै हुनुहुन्छ, विवाह गर्दै हुनुहुन्छ, यावत सन्दर्भका लागि यो अति उत्तम साइत हो। किनभने शिव र पार्वती स्वयंकै विवाह भएको छ भने यो जति उत्तम साइत अरू के हुन्छ। अब यो अक्षय तृतीयाका दिन हामीले केही कर्महरू गर्न सक्छौँ जसको कारणबाट जीवनलाई रूपान्तरण गर्न सक्छौँ, जागृत गराउन सक्छौँ। यो सुसुप्त अवस्थामा रहिरहेको जीवन जसको कारणबाट हामीले खोजेको उन्नति प्रगति भइरहेको छैन हो। अब उन्नति र प्रगतिको चाहना राख्ने महानुभावले गर्नै पर्ने कर्महरू के के हुन् त, यो दिनमा के कसरी हामी यो उत्सवलाई मनाउन सक्छौँ, साथै के कस्ता प्रयोगहरू गर्न सकियो भने जीवन चमत्कारिक ढङ्गबाट अगाडि बढ्छ त। हामी जीवनको रूपान्तरण चाहिरहेका छौँ तर भने जस्तो जीवन भोग्न पाइरहेका छैनौँ। भोग विलासको चाहना मानव जातिलाई हुन्छ नै, तर दुःख र अभावले गर्दाखेरि दैनिकी गुजारा नै गाह्रो भइरहेको अवस्था हुन सक्छ। अब पुण्य कर्म गरी अक्षय फल प्राप्ति गर्ने यो शुभ दिन हो। यो शुभ दिनमा हामीले बिहानैबाट कस्ता कर्मलाई जोड्नुपर्छ त, आउनुहोस् म चर्चा गर्छु। बालक, वृद्ध, युवा जो कोही हुनुहुन्छ ब्रह्म मुहूर्तमा उठ्ने, बुझ्नु होला है, ब्रह्म मुहूर्तमा उठ्ने। यो बुधबारको दिन छ, विशेष शुभ दिन, तृतीया, अक्षय तृतीयाको दिन ब्रह्म मुहूर्तमा उठ्ने र आफ्ना नित्य कर्महरू जुन बिहानको पूजापाठ छ, सूर्यलाई अर्घ छ, तुलसीमा जल छ, अथवा योग ध्यान प्राणायाम के गर्नुहुन्छ, अथवा जिम गर्नुहुन्छ, अथवा एक्सर्साइजको लागि बाहिर जानुहुन्छ, यी सबै कर्महरू बिहान ब्रह्म मुहूर्तमा उठेर गर्नु पर्यो। आफ्ना नित्य कर्महरूलाई छोड्नु भएन। र यो यस्तो दिन हो जुन दिनमा जौको महत्त्व ठुलो छ, जौको महत्त्व दर्शाइएको पनि दिन हो। त्यो कारणबाट जौको सातु र शरबत बनाएर पहिलो काम के याद गर्नु होला भने जौको सातु र शरबत बनाएर दीन दुखी गरिबलाई दान दिनुस् अथवा शुद्ध ब्राह्मणलाई दान दिनुस्। यो दिन जौको दान दिनु सर्वाधिक उत्तम हुन्छ। जौको दान दिनु, जौको सातु बनाएर दान दिनु अथवा शरबत दान दिनु अथवा जल मात्रै पनि दान दिनु सर्वाधिक उत्तम हुन्छ। र आफूले पनि पहिलो तपाईको पेटमा के परोस् त भन्दा तपाईले दान दिइसकेपछि जौको सातु परोस्, शरबत परोस् तपाईको शरीरमा पनि। अब गर्मी बढ्दो छ, मौसमको हिसाबले पनि अब गर्मी बढ्दो छ। यो समयमा गर्मीबाट विभिन्न प्रकृतिका रोगहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्। शीतलता दिने जौको सातु साथै शीतलता दिने शरबत हामीले सेवन गर्ने र दान पनि यही चिज दिने। अब पितृका लागि पनि यो दिन सर्वाधिक उत्तम दिन हो। आफ्ना पूर्वजहरूका लागि विशेष पूर्वजका सम्झनामा तीनटा माटोको घडा लिनुस्, तीनटा माटोको घडा लिनुस्। एउटामा शरबत अथवा जल राख्नुस्, एउटामा जौ राख्नुस् अथवा जौको सातु राख्नुस्, एउटामा अक्षत चामल अर्थात् अक्षता राख्नुस् र दिन दुखी गरिबलाई दान दिनुस्। यसो गर्नुहुन्छ भने पितृ प्रसन्न रहन्छन्। अतृप्त पितृहरू छन्, पितृहरू सपनामा देखिरहनुहुन्छ, यस्तो खालको परिस्थिति हो भने यो तीनटा घडाको कर्म भने तपाईले अवश्य पनि गर्नुहोस्। यो अक्षय तृतीयाको दिन हामीले यी कर्म गर्न सकियो भने अवश्य पनि फलिफाप हुन्छ नै मित्र। अब यसै गरेर हामीले विशेष त बाटोमा यो गर्मी बढिरहेको छ, बटुवाहरू हिँडिरहेका हुन्छन्, पानीको व्यवस्था गर्न सकियो बटुवाका लागि भने सर्वाधिक उत्तम। वृद्ध वृद्धाका लागि लौरो दान दिनु, छाता दान दिनु, यो समय पंखा दान दिनु सर्वाधिक उत्तम हुन्छ। पुण्यफल प्राप्तिका लागि यी कर्महरू हामीले गर्न सक्छौँ, जुन कर्मका कारणबाट अवश्य पनि अक्षय फल प्राप्ति हुन्छ नै, जुन कहिल्यै क्षय हुँदैन। तपाईले आज गरेको कर्मले तपाईको सन्तान समक्ष पनि यो कर्म पुग्छ। पुण्य कमाउने भन्छौँ नि, हो पुण्य कमाउने बेला यही नै हो। जीवनभर हामी धन कमाउनका लागि दौड्यौँ, तर पुण्य कमाउने कर्म सायद गरेनौँ। अबको पालो म बताइरहेको छु यी पुण्य कमाउने कामहरू, तपाईकै जीवनका लागि काम लाग्ने विषय र वस्तुहरू आज राखिरहेको छु। विशेषतः यो अक्षय तृतीयाको दिन गर्नुपर्ने कर्म। अब फल कसरी अक्षय प्राप्ति हुन्छ त अक्षय तृतीयाको दिन भन्दा, विशेष कृष्ण भगवान र सुदामासँग जोडिएको एउटा कथन छ, बुझ्नुहोला है। सुदामा कुनै दिन कनिका बोकेर कृष्ण भगवानलाई भेट्न गए, ताकि त्यो कनिका चाहिँ उपहारका रूपमा कृष्ण भगवानलाई दिनका लागि। सुदामा निकै नै गरिब थिए, उनीसँग अरू दिन लायक केही थिएन। आफ्नो मित्र भेट्नलाई गए र दरबारमा पुगेर आफू कृष्ण भगवानको मित्र भएको र भेट्नका लागि अनुरोध गरे। भित्र गएर द्वारपालले सुदामा आएको जानकारी दिएपछि सुदामालाई भित्र पठाइयो र कृष्णलाई थाहा भयो कि सुदामाले कनिका बोकेर आएका छन्। सुदामाले त्यो कनिका दिनलाई हिचकिचाए, किनभने त्यत्रो महलमा बस्ने कृष्णलाई कसरी दिनु त त्यो कनिका। तर पनि कृष्णले चाल पाएर त्यो कनिका झिकेर खाए। हो, अवाक्य भएर आफूले ल्याएको चिज पनि बोल्न नसकेका सुदामा जब घर पुगे, उनको त्यो कुटी महल रूपी भइसकेको थियो। भनेको यही अक्षय तृतीयाकै दिन कृष्ण भगवानलाई सुदामाले कनिका लगिदिएको दिन थियो। कनिका मात्रै दिँदा त सुनको दरबार भएको थियो सुदामाको घर, भने यो दिनमा अझ कनिका होइन, हामी सग्लो चामलै दान दिउँ न। अक्षय फल पनि अक्षय र चामल पनि अक्षय। हामी यति त गर्न सक्छौँ नि, दिन दुखी गरिबलाई चामल दान दिन सक्छौँ, जौको पिठो दान दिन सक्छौँ, जौ दान दिन सक्छौँ, जौको सातो दान दिन सक्छौँ, जल दान दिन सक्छौँ, छाता, लौरो, यी चिजहरू दान दिएर हेरौँ मित्र। यो विशेष महत्त्व बोकेको दिन, यो दिनमा गरिएको कर्मले अवश्य पनि जीवनमा चमत्कारिक फाइदा दिन्छ है। साना साना कामहरू, तर यी कर्मले, किनभने सबै कर्महरू दान पुण्यका कर्महरू हुन्। दान पुण्यका कर्महरू तपाईसँग भएको चिजबाट थोरै निकालेर दिनुपर्ने हो, ठुलो धन सम्पत्ति लुटाउनु पर्ने होइन, तपाईसँग भएकोबाट थोरै दिने हो। बस यति मात्रै काम गर्नुहुन्छ भने पनि तपाईँको जीवनमा चमत्कारिक परिवर्तन हुन्छ, आमूल परिवर्तन हुन्छ। हामीले पनि जीवनलाई रूपान्तरण गर्न खोजिरहेको हो, तर भने जस्तो भइरहेको छैन। कारण के त भन्दा हामीले जानेनौँ। त्यो कारणबाट सही तिथिमा, सही तिथि, सही मितिमा सही प्रयोग गर्न सकियो भने अवश्य पनि जीवन रूपान्तरण हुन्छ, आमूल परिवर्तन हुन्छ, बर्बादीबाट आबादीतर्फ लाग्छ जीवन। त्यो कारणबाट यी विषय र वस्तुहरू तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नु, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। हस्, अरू विषय वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।